फिजारी अब गुडौँ हामी हावालाई धकेल्दै धकेल्दै। तिमी आयो पुरा भए मेरा सब।
एकदम राम्रो।
के मन पर्यो?
यसको बाउको भूमिका र छोराछोरीको भूमिकामा मन पर्यो।
कस्तो लाग्यो मुभी?
एकदम ठिक छ।
मुभी कस्तो लाग्यो? मुभी? मुभी कस्तो लाग्यो? ओ नरेन सर, मुभी कस्तो लाग्यो? मुभी कस्तो छ?
एकदम राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो अरे?
मुभी कस्तो लाग्यो? कस्तो लाग्यो दिदी मुभी? मुभी कस्तो लाग्यो?
एकदम नम्बर 1 यो।
के मन पर्यो?
मलाई त सबै कथा पनि मन पर्यो, अनि विशेष गरी चाहिँ हरिवंश दाईको अभिनयले एकदमै रुवायो भनौँ न, एकदमै राम्रो लाग्यो। पुरुषहरू पनि यस्तो धेरै पीडामा हुँदो रहेछन् भन्ने कुरा चाहिँ यही फिल्मबाट थाहा भयो क्या। बाहिर जतिसुकै महापुरुष देखिए पनि, आदर्श पुरुष देखिए पनि आफ्नो वास्तविक जीवनमा चाहिँ अति नै पीडित हुँदो रहेछन् भन्ने खालको चाहिँ।
दामी दामी।
कस्तो लाग्यो मुभी हजुरहरूलाई?
कस्तो राम्रो लाग्यो, सधैँभरि फाइटको हेर्दा हेर्दा दिक्क लागेको थियो, धेरै राम्रो लाग्यो।
के मन पर्यो सबैभन्दा?
मेसेज मन पर्यो, मेसेज राम्रो भयो। अब यसले चाहिँ सबैजनाले चाहिँ माया गर्नेछन् कि आफूभन्दा सिनियरलाई, ज्येष्ठ नागरिकहरूलाई, उनीहरूको खुसीलाई चाहिँ अब यहाँ हामी सबैले अब सम्झिनु पर्ने हुन्छ है।
साह्रै राम्रो छ, समसामयिक विषयमा उठाएको कुरा छ।
कस्तो लाग्यो मुभी हजुरहरूलाई? मुभी हजुरलाई?
यो फिल्म अहिलेको समयको लागि चाहिँ एकदमै सान्दर्भिक फिल्म देखियो। यो सिनेमाले चाहिँ एउटा मतलब सन्देश दिँदैछ कि छोराछोरी र बाउआमाको बिचको एउटा दूरी कसरी घटाउने भन्ने एउटा सन्देश दिएको।
सबैभन्दा कसको रोल चाहिँ मन पर्यो फिल्ममा?
सबैभन्दा राम्रो त अब त्यो जुन हिरो हुन्छ नि, उहाँको राम्रो छ अभिनय। मतलब उहाँले अहिलेको समयलाई मतलब सान्दर्भिक बनाएर उहाँले समय अनुसारको चाहिँ बाउ छोराछोरीले पनि एउटा भूमिका खेल्नुपर्छ भने उहाँले प्रस्तुत गर्नुभएको छ।
हस्, thank you. Movie कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो।
के मन पर्यो फिल्ममा?
अब शिक्षा एउटा ज्ञान दिएको जस्तो लाग्यो। त्यो बुढेसकालमा है एक्लोपन चाहिँ छोराछोरीले बुझिदिएको थियो, त्यो चाहिँ राम्रो लाग्यो। प्रायः जसो अब त्यस्तो बुझ्नु सक्दैन धेरैले, त्यो चाहिँ एकदम राम्रो लाग्यो।
कसको रोल मन पर्यो
एक्टिङहरू मन पर्यो? हरिवंशको सबभन्दा।
तपाईँलाई चाहिँ कस्तो लाग्यो हाम्रो हरिवंशको एक्टिङलाई चाहिँ? हजुर।
हरिवंशको अब पहिलादेखि हामी पिक्चरहरू हेर्दाखेरि राम्रो लाग्थ्यो होइन, तर आजको पिक्चरले चाहिँ एकदम आँसु आउने नै थियो। म त रुएँ, कति रुएँ। अहिलेको समयमा आफ्नो छोराछोरीले आफ्नो बाउ आमाको केही दुःख बुझ्दैन होइन, त्यसले गर्दा मैले त्यो कुरोहरू आफूले सम्झेर म एकदम रुएँ आज चाहिँ, भावुक भएँ त्यस पिक्चर। मलाई आनन्द पनि लाग्यो। जीवनमा मान्छेको अनेक किसिमको घटनाहरू घट्छ होइन, त्यो सबै कुरो मैले पाएँ आज चाहिँ।
हस्, thank you.
धन्यवाद।
कस्तो लाग्यो हजुरलाई मुभी?
फिल्म एकदम राम्रो छ।
एकदम चाहिँ नि बाउले चाहिँ छोरालाई गर्नुपर्ने कर्तव्य के रहेछ र छोराले गर्नुपर्ने के रहेछ भन्ने कुरो एकदम राम्रो, आँखाबाट आँसु आएर हामी चाहिँ एकदम रुनुपर्ने भयो, रोयो।
आँखा नै आयो नि बिचरा कस्तो
आमा पनि आमासँगै लिएर आउनु भयो हजुरले?
छोराछोरीले चाहिँ आमा
हजुर, दिदी हो मेरो,
ए दिदी, ए
दिदी यहाँ चाहिँ मेरो मम्मी
यो मेरो छोरी।
ए कस्तो लाग्यो हजुरलाई मुभी आमा?
छोराछोरीले चाहिँ बाउको मर्जी चाहिँ नबुझ्ने भनौँ न होइन, मजबुरी
मजबुरी। दिदी भनिदिनु न
कस्तो लाग्यो तपाईँलाई फिल्म?
बाउको मर्जी नबुझ्ने,
बाबाले कति माया गर्ने होइन, तर सुरुमा चाहिँ छोराहरूले अलिकति बुझिदिएन है, लास्टसम्म चाहिँ जेठा छोराले बुझिदिएन होइन।
छोरा बुझिँदैन क्या सुरुमा।
ए हस्
बाबा भन्दै छोराहरूको लागि चाहिँ होइन भन्नु न
छोराको लागि बाउले चाहिँ नगरेको होइन, कस्तो गरेको होइन।
गर्दा
अब बिचरा पहिले अब सानो बच्चामा बाउ आमा मरेर पनि उसले गरेको होइन, तर छोराले चाहिँ अलिकति बिचमा चाहिँ अलिकति बुझिँदैन, सुरुमा चाहिँ बुझिदिनु भएन, पछि चाहिँ बुझ्यो है, तर जेठो छोरीले बुझिँदैन।
पछि पछि चाहिँ बुझ्यो होइन। भनेपछि छोराछोरीको मात्रै इच्छा होइन, बाउआमाको पनि
इच्छा हुन्छ
इच्छा हुन्छ भन्ने कुरा भनेको।
इच्छा हुन्छ भन्ने कुरो चाहिँ होइन। त्यो सन्देश चाहिँ तपाईँले हेर्नुभयो, हेर्दाखेरि कतिपय चाहिँ अब यो फिल्ममा के अरे एक्चुअली हुँदैन थियो, फिल्मबाट त्यो तपाईँले थाहा पाउनु भएको।
हजुर थाहा पायौँ। त्यही त,
अब यस्तो नि त, अब छोराहरू त होइन बुहारीसँग बिहा गरेर खुसी हुन्छ, तर बिचरा उनीहरूको संसारमा खुसी हुन्छ होइन, तर बिचरा बाबा त एक्लै नै छ नि त, उसको त श्रीमती पनि मजबुरी बुझिदिनुपर्छ।
बाउको पनि मर्जी बुझिदिनु पर्ने हो छोराले, तर बुझिँदैन।
तपाईँले एउटा सिन त्यहाँ पत्ता लगाउनु भयो, त्यो एउटा चरा उडाइदियो नि।
हजुर उसको साथी थियो नि त त्यो त बोलिरहने होइन, त्यो नै अब बिचरा उसको कोही पनि साथी पुरा त छोराले कहिले टाइम पनि दिँदैन थियो नि त। अब छोरा त्यही सुगा नै उसको साथी थियो होइन, तर बिचरा त्यो नातिनीहरूले त्यो सुगा नै उडाइदियो, त्यसपछि ऊ दुःखी भएको थियो होइन। तर जुन त्यो गौरी मल्लले चुप्लाको बुढा भनेर यसरी भन्दाखेरि ऊ चुप्प लाग्यो, उसले जे भने पनि ऊ चाहिँ खुसी हुने क्या, उसको खुसीमा नै अब उसको हरिवंशज्यू होइन खुसी हुनुहुन्थ्यो, त्यो चाहिँ बुझेँ मैले होइन।
हस् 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 ल हस्, thank you sir.
हजुर उहाँ चाहिँ त्यस।
अरुण सर यहीँ
फिल्म मिलेको छ। त्यही भएर यो फिल्म एकदम राम्रो उत्कृष्ट बनाएको छ।
अरुण सर,
फिल्मको बारेमा अब त्यो हेरेपछि मात्रै थाहा हुन्छ कि, तारिफ गरेर पनि साध्य छैन होइन। अब समाजमा यो धेरै कुराहरू छ, यस्ता समस्याहरू यो देखिरहेको कुराहरू हो, तर त्यो उठान चाहिँ भएको थिएन कि यो विषयको उठान चाहिँ आज यो महापुरुषले उठाइदिएको छ होइन। यो हरेक घरमा, हरेक समाजमा, हरेक परिवारमा छ यस्ता किसिमको होइन। तर एउटा कुरा चाहिँ कस्तो, यो अहिले पनि त्यो मन भकानी, म त रोएँ पनि धेरैचोटि, म अलिकति कमलै छु होइन, धेरैचोटि रोएँ पनि। त्यो मैले मेरो बुवाको मोमेन्टहरू सम्झेँ क्या। मेरो बुवा क्यान्सर पीडित भएर मर्नुभयो, मैले धेरैचोटि बुवालाई सम्झेँ। त्यो एकदमै त्यो चाहिँ वास्तवमा हर्ट भयो। अब मैले धेरै बोल्न सकिनँ र अब सबैले हेरिदिनु होला।
हृदय सर अलिकति यसैमा जोडिदिनु न।
होइन, अब म दाइ अब अहिले इमोसनल हुनुभयो होइन, अहिले प्लस म पनि भएँ होइन। अघि म पनि धेरै ठाउँमा त्यो ट्रस्ट एन्ड एउटा हुन्छ नि टर्न एन्ड ट्विस्ट भन्छ नि स्टोरीले एउटा होइन लिँदा म नि पटक पटक भाव विह्वल भएको थिएँ। म दाइकै छेउमा बसेर हेरिरहेको थिएँ होइन, रमाइलो पनि छ, फन्नी पार्टहरू पनि छ। यद्यपि स्टोरीले चाहिँ के कुरा सन्देश दिएको छ भन्दाखेरि होइन, हामी जति दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, सबैभन्दा खुसी भनेको परिवार, पारिवारिक संरचना, आफ्नो बुवा आमा भाइ बहिनी, यो आत्मीयताको विकास भएन भने, एकले अर्काको खुसी चिन्न सकेन भने त्यो परिवार जति समृद्ध भए पनि, आर्थिक रूपमा होस् या हरेक हिसाबले समृद्ध भए पनि कहिले खुसी हुन सक्दैन। बाबुआमा भनेको जिउँदो भगवान् हो, उनीहरूको खुसीका लागि हामीले हरेक कुरा त्याग्नुपर्छ, हरेक कुरा चाहिँ नि हामीले चाहिँ समर्पण गर्नुपर्छ भन्ने कुराको एउटा यसले उदाहरण पेस गरेको छ। म धेरैचोटि रोएँ, दाइ हुनुहुन्छ सँगै होइन, धेरै मेरो त लगभग मेरो लाइफमा यो स्टोरी रिलेट भयो, मेरो पारिवारिक पृष्ठभूमि संरचना सेम सिमिलर छ है। मैले पनि मेरो बाउको धुमधाम जग्गामा बिहे गरिदिएको छु है, सिरियसली होइन। र मलाई कति यो कुराले के के भयो भन्ने कुरा हुन्छ नि, उतार चढावहरू पनि मैले त्यहाँ आइपरेको थियो मेरो पनि लाइफमा, त्यसलाई कति हामीले कसरी सामना गऱ्यौँ भन्ने कुराहरू कति लाइफसँग जोडियो। यो फिल्म सबैले हेर्नुपर्छ। महापुरुष फिल्म एउटा चाहिँ नि सबै नेपालीले, सारा नेपालीले हेर्नुपर्ने अत्यन्तै राम्रो पारिवारिक कथामा बनेको फिल्म हो। अरुण दाई, I'm so sorry होइन, हाम्रो चलचित्र कर्मी महासङ्घको अध्यक्ष अरुण दाईको चाहिँ नि आज मैले केही कुराहरू अहिले थाहा पाएँ होइन।
होइन, ठिक छ। अब म होइन, मैले अब त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो स्टोरीले मलाई मेरो बुवासित त कनेक्ट गर्यो होइन, अब बुवा मेरो बितिसक्नु भएको छ। जुन त्यो छोरा त्यो हस्पिटलमा बस्दाखेरि यसरी भोग्नु पऱ्यो नि, मैले त्यो भरतपुर चितवन हस्पिटलमा बुवा क्यान्सरले पीडित हुन्थ्यो, त्यति बेला मधेस आन्दोलन थियो, घरबाट कोही पनि पुगेको थिएन। मैले यहाँ फ्लाइटको टिकट पनि नपाउने, बुवालाई त अगाडि चौरीमा सुताइरहेको थिएँ। मैले त्यहाँभित्र त्यो टिकट काट्नेहरूलाई त्यहाँ बवाल भइरहेको थियो, उनीहरूलाई बोलाएर देखाएपछि अनि उनीहरूले मेरो र बुवाको टिकट मिलाएर काठमाडौँ गयो। काठमाडौँबाट एम्बुलेन्स लगेर चितवन लगे। हस्पिटलमा बुवा त्यसरी नै हुन्छ, म एक्लै छु क्या। अनि मैले त्यो जुन चिज गरेँ त्यो ठ्याक्कै त्यो यस्तो मलाई त्यो कनेक्ट गर्यो होइन, त्यो चिजले मलाई चाहिँ अझ के त्यो उ गर्यो। तर अब यस्तो हरेकको कथा छ होइन, मसँग मिल्नु पुग्यो, अब भाइले आफै भोग्नु भएको छ होइन। तर अब चलचित्र क्षेत्रका दुईटा महापुरुष वास्तवमा हरिवंश दाई र मदन कृष्ण दाईको जोडी होइन, वास्तवमा यहाँ धेरै नाम उपनामहरू टाइटलहरू दिइन्छ। चलचित्र क्षेत्रको दुईटा महापुरुष चाहिँ मदन कृष्ण दाई हरिवंश दाईलाई भन्नुपर्छ मेरो विचारमा। र जुन किसिमले चलचित्र बनेको छ त्यो चलचित्र चाहिँ एकदमै राम्रो छ, सबैले हेर्नुपर्छ। मेरो कुरा यही हो। हस्, धन्यवाद।